जेनजी आन्दोलन पछाडि प्रधानमन्त्री बनेकी सुशीला कार्कीलाई दलाई लामाको भारतमा निर्वासित तिब्बती सरकारले बधाई दियो। नेपालको सन्दर्भमा यसलाई कूटनीतिक विषयका जानकारहरूले एकदमै नयाँ घटना मान्छ। अहिलेसम्म सरकार परिवर्तनपछि नयाँ सरकार बन्दा तिब्बती निर्वासित सरकारले नेपालको सरकारलाई बधाई दिएको थिएन। त्यस अर्थमा त्यसलाई एकदमै नौलो र आश्चर्यको हिसाबमा हेरिएको थियो। तर बिस्तारै बिस्तारै त्यसका तारहरू जोडिन थालेका छन्। किन दलाई लामाको निर्वासित तिब्बती सरकारले सुशीला कार्कीलाई बधाई दियो, जेनजी आन्दोलन पछाडि बनेको सरकारलाई बधाई दियो भन्ने विषयका तारहरू, त्यसका लिङ्कहरू जोडिन थालेका छन्। भर्खरै सामाजिक सञ्जालमा पत्रकार सुभाष शाहले सार्वजनिक गरेका फोटो र भिडियोहरूमा तिब्बती आन्दोलन, स्वतन्त्र तिब्बत आन्दोलनमा संलग्न युवाहरूको ठुलो जमात संलग्न रहेको देखिएको छ। उनीहरू संलग्न सहभागी मात्रै होइन, सङ्गठित रूपमा सहभागी, बुलेट बाइकमा झन्डै 150 जना भन्दा बढ्ता युवाहरू संलग्न रहेको, तिब्बती युवाहरू संलग्न रहेको उनीहरूले नै स्वीकार गरेको उकेरा अनलाइन पत्रिकाले जनाएको छ। सबैले कालो टी-सर्ट लगाएको, टिओबी लेखिएको टी-सर्ट लगाएको, टिओबी अर्थात् तिब्बतियन ओरिजिनल ब्लड लेखिएको टी-सर्ट लगाएको र बुलेट बाइकमा सबै युवाहरू सहभागी भएको त्यो भिडियोले, त्यो फोटोले के सङ्केत गर्छ भने स्वतन्त्र तिब्बत आन्दोलनमा संलग्नहरू त्यो आन्दोलनमा सक्रियतापूर्वक सङ्गठित रूपमा लागेका थिए। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस्, यसको के अर्थ रहन्छ? नेपाल र चीन बीच लामो समयदेखि सुमधुर सम्बन्ध छ। चीन नेपालको असल छिमेकी मित्र हो र चीनको दुईवटा संवेदनशील विषयहरूमध्ये एउटा तिब्बत पनि हो। तिब्बत चीनको अविभाज्य अङ्ग हो भन्ने चीनको अडान रहँदै आएको छ र छिमेकीहरूसँग उसले त्यही अपेक्षा राख्छ कि छिमेकीले पनि तिब्बतलाई चीनको अविभाज्य अङ्ग मानोस्, स्वीकारोस् भनेर हरेक भेटहरूमा उसले त्यो अपेक्षा राख्छ कि तिब्बतलाई चीनको अङ्गको रूपमा स्वीकारोस्। छिमेकी मुलुकले मात्रै होइन, उसको अन्तर्राष्ट्रिय कूटनीतिको पनि दुईवटा प्रमुख आधारमध्ये एउटा ताइवानलाई एक चीन नीति र तिब्बतलाई चीनको अविभाज्य अङ्ग, तिब्बत चीनको अङ्ग भनेर मानोस् भन्ने आधारमै उसले अहिलेसम्म अन्तर्राष्ट्रिय कूटनीतिमा उसका ती अडानहरू रहँदै आएका छन्। त्यसलाई उसले अत्यन्त संवेदनशील मान्छ। यस्तोमा अब चीनले यसको प्रतिक्रिया कस्तो देला भन्ने चिन्ता, चासो र छलफल र सरोकारको विषय हुनुपर्ने हो। यही विषयमा हामी एकछिन छलफल गरौँ। सन् 1949मा चीनमा कम्युनिस्ट क्रान्ति भइसकेपछि, माओ त्सेतुङको नेतृत्वमा कम्युनिस्ट क्रान्ति भइसकेपछि चीनको लाल सेना तिब्बत आइपुग्यो। त्यसभन्दा अगाडि सयौं वर्षदेखि चीन र तिब्बत बीचको सम्बन्ध उनीहरूको निकट सम्बन्ध मात्रै होइन, तिब्बतमा चीनको शासकको प्रतिनिधि रहने गरेको नेपालको इतिहास पढ्ने सबैलाई नै थाहा छ कि कैयौँ बेला नेपाल र तिब्बत बीचको लडाइँमा चीनको सेना समेत आएर हाम्रो यहाँ बेत्रावतीसम्म, नुवाकोट र रसुवाको सिमाना बेत्रावतीसम्म चिनिया सेना तिब्बतको सहयोगको लागि आइपुगेको हामीले थाहा पाएका छौँ। यस्तोमा चीनमा कम्युनिस्ट क्रान्ति भइसकेपछि केही वर्ष पछाडि चीनको सेना तिब्बतको राजधानी लासा आइपुग्यो र त्यहाँ सत्ता सङ्घर्ष चल्दा त्यहाँको शासनमा शक्तिशाली रहेका धार्मिक गुरु दलाई लामा आफ्ना समर्थकसहित त्यहाँबाट भागेर इन्डिया आएर हिमाचल प्रदेशको धर्मशालामा बसेर निर्वासित सरकार चलाउन थाले र त्यही दलाई लामाको निर्वासित सरकारका समर्थकहरूले नेपालमा पनि कैयौँ पटक चीन विरोधी प्रदर्शन गरेको हामीलाई थाहा छ। कैयौँचोटि त आत्मदाहको प्रयास पनि गरेका छन्। र त्यस्तोमा चीनको संवेदनशीलता के रहन्छ भने नेपालमा चीन विरोधी अर्थात् स्वतन्त्र तिब्बत समर्थक प्रदर्शन नहोस् नेपालमा भन्ने चीनको सधैँ आशा अपेक्षा रहन्छ नेपाल सरकारमाथि कि नेपाल सरकारले त्यस्ता प्रदर्शनहरूलाई नियन्त्रण गरोस्। र यस अगाडि जति पनि सरकारहरू थिए ती सरकारहरूले चीन विरोधी अर्थात् स्वतन्त्र तिब्बत समर्थक प्रदर्शनहरूलाई नियन्त्रण गर्दै नै आएको थियो। जुनसुकै सरकारले, वामपन्थी नेतृत्वको सरकार मात्रै होइन, गैर वामपन्थी नेतृत्वको सरकारले पनि, सबै प्रकारका सरकारले, राजाको सरकारले, पञ्चायती सरकारले, त्यसभन्दा अगाडिका सरकारहरूले सधैँ स्वतन्त्र तिब्बत अर्थात् चीन विरोधी प्रदर्शनलाई सधैँ नियन्त्रण गर्दै आएका थिए र सधैँ नेपाल सरकारको आधिकारिक धारणा के हुन्थ्यो भने नेपाल तिब्बत चीनको अविभाज्य अङ्ग हो भन्ने कुरो स्वीकार गर्छ भन्ने आधिकारिक धारणा हुन्थ्यो। यस्तोमा जेनजी आन्दोलनमा, जेनजी प्रदर्शनमा स्वतन्त्र तिब्बत समर्थक युवाहरूको खुल्याम लोगो राखिएको भेस्ट लगाएर आफ्नो परिचयसहित सङ्गठित रूपमा प्रदर्शनमा उत्रेर मात्रै होइन, प्रदर्शनहरूको एक प्रकारले अगुवाई नै गरेर बुलेट बाइकमा उनीहरूको टोली जहाँ जहाँ जान्थ्यो त्यस पछाडि भिड आक्रोशित हुन्थ्यो, भिड अरू आक्रामक हुन्थ्यो। यस्तोमा त्यो टोलीको रोल, त्यो टोलीको भूमिका सहभागी मात्रै होइन कि नेतृत्वकर्ताको जस्तो देखिन्थ्यो। यस कारणले गर्दा स्वतन्त्र तिब्बत समर्थक युवाहरूको त्यो आन्दोलनमा नेतृत्वकारी भूमिका रहेको र त्यो आन्दोलन पछाडि बनेको सरकारलाई प्रवासी तिब्बती सरकारले बधाई तथा शुभकामना पनि दिएको विषयले एउटा तार जोडिएको छ र त्यो तार जोडिनाले एउटा डरलाग्दो सङ्केत के दिएको छ भने चीनको प्रतिक्रिया अब कस्तो होला, किनभने चीनले नेपालमा स्वतन्त्र तिब्बत सम्बन्धी गतिविधिहरू भएको देख्न चाहँदैन, देख्न सक्दैन। त्यस अर्थमा नेपालको जुनसुकै राजनीतिक परिवर्तनलाई पनि सहजै स्वीकार्ने चीनले यो परिवर्तनलाई कसरी हेर्ला, किनभने यो नेपालको आन्तरिक मामला मात्रै रहेन, यो चीनसँग सम्बन्धित विषय पनि भयो। त्यस कारणले गर्दा उसको प्रतिक्रिया कस्तो होला र स्वतन्त्र तिब्बत आन्दोलनलाई सघाइरहेका अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँग नेपालमा चीनले के कस्तो व्यवहार गर्ला, कस्तो प्रतिक्रिया देला र त्यो दुईतर्फी प्रतिक्रिया, एक त स्वतन्त्र तिब्बत अभियानलाई सघाइरहेका अन्तर्राष्ट्रिय शक्तिहरूको कुनै न कुनै भूमिका रहेको स्पष्ट रूपमा देखिएको छ, किनभने स्वतन्त्र तिब्बत समर्थकहरूलाई त्यसरी सङ्गठित रूपमा आन्दोलनको नेतृत्वकारी समूहको रूपमा परिचालन गर्नको लागि उनीहरू आफै परिचालित भयो भनेर मान्न गाह्रो पर्छ। त्यहाँ कुनै न कुनै शक्ति केन्द्रले उनीहरूलाई परिचालन हुनको लागि सहजीकरण गरिदियो, अर्थात् त्यो व्यवस्था मिलाइदियो। यस कारणले गर्दा त्यो शक्ति केन्द्र र चीन बीचको भिडन्त कस्तो खालको भिडन्त होला, कस्तो खालको टकराव होला र त्यसले हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वतन्त्रता, हाम्रो यहाँको शान्ति अमन चयनमा कस्तो प्रभाव पर्ला र त्यसरी शक्ति केन्द्रहरू एक आपसमा भिड्दा हाम्रो अवस्था के होला, एकदमै चिन्ता, एकदमै अन्यल, एकदमै के हो के हो भन्ने अवस्था छ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।